Hello and namaste juniors, standing in front of you is Binod Paudel and I will be guiding you through mathematics. Today's topic is population growth and depreciation. अब यो च्याप्टर चाहिँ दुईटा पार्टमा हामीले डिभाइड गरेको छ है। पपुलेसन ग्रोथको एउटा पार्ट छ भने डिप्रिसिएसनको लागि हामीले सेपरेट पार्टमा चाहिँ तपाईँहरूको लागि क्वेसनहरू सल्भ गरेर भिडियोहरू चाहिँ बनाएर यसलाई एक्सप्लेनेसन गरेर लिएर आउनेछौँ। सो फर्स्ट पार्टमा चाहिँ हामीले पपुलेसन ग्रोथ मात्रै राखेको छौँ र पपुलेसन ग्रोथभन्दा पहिला चाहिँ पपुलेसन भनेको चाहिँ के हो त? पपुलेसन भनेको चाहिँ अब कुनै सर्टेन एरिया हुनसक्छ अथवा कन्ट्री हुनसक्छ, अरू पुरै वर्ल्डको पनि हुनसक्छ होइन। यो पुरै कुनै सर्टेन एरियामा बस्ने मानिसहरूको चाहिँ काउन्टलाई हामी पपुलेसन भन्छौँ अथवा इन्डिभिजुअल पर्सन कतिजना बसिरहेछन् त्यो एउटा सोसाइटीमा अरू एउटा कन्ट्रीमा कतिजना बसिरहेछन् त्यसको आधारमा चाहिँ पपुलेसन चाहिँ हामीले त्यसलाई चाहिँ पपुलेसन भन्छौँ। अब पपुलेसन चाहिँ बढ्ने कसरी ग्रो हुन्छ पपुलेसन? सो पपुलेसन ग्रो हुने चाहिँ दुईवटा कारण छन्। एउटा चाहिँ कोही मान्छे जन्मियो भने होइन, so if a child is born then the population grows होइन। अर्को चाहिँ भनेको कुनै अर्को ठाउँबाट है, जस्तै काठमाडौँको पपुलेसनमा चाहिँ बच्चा जन्मियो भने काठमाडौँको पपुलेसन ग्रो हुने भयो, प्लस यदि पोखराबाट चाहिँ कोही काठमाडौँमा चाहिँ बसाइसराई गरेर आयो अथवा माइग्रेसन गरेर आयो भने चाहिँ त्यति बेला पनि पपुलेसन ग्रो हुने भयो। अनि on the other hand population चाहिँ डिक्रिज चाहिँ कति बेला हुन्छ? पपुलेसन चाहिँ डिक्रिज त्यति बेला हुन्छ जति बेला चाहिँ कसैको डेथ हुन्छ। सो काठमाडौँको एरियामा अथवा कुनै पनि सर्टेन एरियामा बसिराखेको मान्छे, बसोबास गर्ने मान्छे चाहिँ यदि डेथ भयो उसको भन्यो भने त्यस पछाडि पक्कै भन्ने उसको त्यहाँको पपुलेसन चाहिँ डिक्रिज हुने भयो। सिमिलरली यदि कोही मान्छे चाहिँ यहाँबाट अर्को ठाउँमा चाहिँ उसले चाहिँ बसाइसराई गरेर माइग्रेट गरेर ट्रान्सफर भयो भने त्यति बेला पनि पपुलेसन के हुने भयो त? डिक्रिज हुने भयो। यति ठिक छ। Now so population growth भनेको चाहिँ के रहेछ त? Population growth is the increase in number of people living in an area. कुनै पनि एरियामा बस्ने मान्छेहरूको नम्बर चाहिँ ग्रो हुनु नै के रहेछ? पपुलेसन ग्रोथ रहेछ। न क्लियरली अब यदि कुनै पनि एरियाको चाहिँ इनिसियल पपुलेसन, कुनै पनि एरियाको इनिसियल पपुलेसन चाहिँ पी छ भने, कुनै एरियाको इनिसियल पपुलेसन पी छ भने त्यसको फाइनल पपुलेसन चाहिँ हामीले क्यालकुलेट गर्नको लागि कति वर्ष पछाडिको पपुलेसन क्यालकुलेट गर्ने हो र हरेक वर्ष चाहिँ कति पर्सेन्ट रेटले चाहिँ त्यो पपुलेसन ग्रोथको एउटा रेट हुन्छ, कति पर्सेन्ट रेटले चाहिँ त्यो पपुलेसन चाहिँ इन्क्रिज भएको हो, त्यो चाहिँ हामीले यति तिनवटा कुराहरू हामीले थाहा पायो भने चाहिँ हामीले फाइनल इयरको पपुलेसन निकाल्न सक्छौँ अथवा फाइनल पपुलेसन कति हो निकाल्न सक्छौँ, अर यसको भाइस भर्सा पनि गर्न सक्छौँ होइन। यदि हामीलाई फाइनल पपुलेसन थाहा छ र केही वर्ष अगाडि चाहिँ त्यहाँको पपुलेसन कति थियो होला भनेर थाहा पाउनु पऱ्यो भने पनि त्यति बेला चाहिँ हामीले टाइम र रेटको सहायताबाट इनिसियल पपुलेसन पनि निकाल्न सकिन्छ। ठिक छ, यति कुरा सिम्पल छ है त। यो पार्ट बुझ्नलाई चाहिँ एकदमै सिम्पल छ। नाउ अब है, यदि कुनै एरियाको पपुलेसन चाहिँ त्यसलाई पी सपोज गर्ने हो र त्यहाँको ग्रोथ रेट चाहिँ आर र हामीलाई चाहिएको पपुलेसन कति टाइम पछाडिको पपुलेसन चाहिएको त्यसलाई टी सपोज गर्ने हो भने है, त्यो एरियाको टोटल पपुलेसन निकाल्नको लागि यो फर्मुला छ। यसो एकचोटि यो फर्मुला हेर्नु त, यो फर्मुला चाहिँ कता देखा देखा जस्तो लाग्छ है। यो फर्मुला चाहिँ हामीले कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ कम्पाउन्ड एमाउन्ट निकाल्नको लागि यस्तै फर्मुला हामीले युज गरेको थियो नि, याद छ? ओके, एकचोटि चाहिँ यो फर्मुला चेक गर्न मात्रै भए पनि कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला भिडियो चाहिँ हेर्नु होला है त। नाउ यो सिमिलर फर्मुला छ, टोटल पपुलेसन अथवा final population should be equals to population times 1 plus R by 100को power T होइन। यो चाहिँ हाम्रो टोटल पपुलेसन निकाल्ने फर्मुला हो। र यदि हामीलाई इनकेस कहिले चाहिँ कति कति इन्क्रिज भयो भनेर चाहिँ इनिसियल इयर र फाइनल इयरमा चाहिँ कतिको डिफ्रेन्स छ अथवा कति इन्क्रिज भयो भनेर चाहिँ पत्ता लगाउने क्वेसनले सोध्यो भने चाहिँ हामीले यो फर्मुला पनि युज गर्न सक्छौँ। यो यसो एकचोटि यसलाई हेऱ्यो भने चाहिँ यो एक्ज्याक्टली कम्पाउन्ड इन्ट्रेस्टको जस्तो फर्मुला छ र यो कम्पाउन्ड एमाउन्टको जस्तो फर्मुला छ, यो कम्पाउन्ड इन्ट्रेस्टको जस्तो फर्मुला छ है। सो त्यो फर्मुला चाहिँ याद छ भने यो फर्मुला याद गर्नु चाहिँ एकदमै सजिलो छ। सेम एक्ज्याक्टली सेम फर्मुला यहाँ युज भइरहेको छ। Now let's move on to a question. अब यो फर्मुला त भइहाल्यो, सो सिमिलर फर्मुला रहेछ भने हामीलाई सम्झिन पनि सजिलो भयो। So now let's move on to a question है। Now the question says population of a village is 10,000.
एउटा भिलेजको पपुलेसन रहेछ 10,000। The annual population growth rate is 4%. So हामीलाई रेट पनि दिएको छ 4%, इनिसियल पपुलेसन दिएको छ 10,000 र अनि हाम्रो ग्रोथ रेट दिएको छ 10%। At the end of the first year, so एक वर्षमा at the end of the first year 100 people migrated from that village. त्यो ठाउँबाट चाहिँ 100जना चाहिँ के भयो, माइग्रेट बसाइसराई गरेर गयो to other places. Find the population of the village after 1 year. So एक वर्ष पछाडि चाहिँ त्यो भिलेजको पपुलेसन कति हुन्छ भनेर सोधेको छ। हामीलाई एक वर्ष पछाडिको टोटल पपुलेसन सोधेको हो। So let's calculate the total population after 1 year. So let's write solution. Solution है, initial or let's write given first. Given, let's solve for first write given. Initial population is initial population P हामीले मान्यो भने यो चाहिँ हामीलाई दिएको छ 10,000 हैन, 10,000। त्यस्तै ग्रोथ रेट पपुलेसनको ग्रोथ रेट are दिएको छ 4%। त्यस्तै टाइम हामीलाई चाहिँ टाइम दिएको छ, टाइम टी दिएको छ 1 इयर्स है, 1 इयर। Now यसको आधारमा चाहिँ हामीले फर्स्ट क्वेसन क्यालकुलेट गर्नु पऱ्यो भने find the population of the village after 1 year. एक वर्ष पछाडिको भिलेजको पपुलेसन चाहिँ के होला त? So question number A here. Now population, final पपुलेसनको हाम्रो फर्मुला चाहिँ के छ? PT equals to, अब अथवा यो टी टाइममा चाहिँ हाम्रो आउने पपुलेसन भन्न खोजेँ है त। सो पी फर्मुला सिम्पल छ, 1 plus R upon 100 को पावर टी। ल, यसलाई चाहिँ अब हामीले सिम्पली के गर्न सक्छौँ? यसलाई चाहिँ हामीले सिम्पली पीको भ्याल्यु हाम्रो छ 10,000। Now remember है, यो मात्रै छैन, क्वेसनले हामीलाई एउटा कुरा एक्स्ट्रा के दिएको छ त भन्दाखेरि so 100 people migrated from that place at the end of the first year. First इयरको लास्टमा अन्तिममा आइपुग्दाखेरि चाहिँ 100 पिपुल चाहिँ माइग्रेट भएको अरे भनेर लेखाएको छ। सो गिभनमा माइग्रेटेड पिपुल एम, अब किनकि यो माइग्रेट भएर बाहिर गएको हुन्, सो यसलाई चाहिँ म आउट लेखेँ है त, M out equals to 100। अब माइग्रेट भएर बाहिर गएपछि पपुलेसन के हुने भयो? अभियसली घट्ने भयो नि त। सो यो हाम्रो चाहिँ जेनरल फर्मुला भयो, तर हामीले चाहिँ माइग्रेसन दिएको कन्टेक्स्टमा चाहिँ यो फर्मुला चाहिँ हुन्छ माइनस एम आउट है। सिमिलरली यदि कसैको डेथ भएको छ भने त्यो कन्डिसनमा डेथ हुँदा के हुन्छ, पपुलेसन फेरि घट्छ। सो यदि डेथ भएको छ भने त्यो डेथको पपुलेसन पनि घटाउने, र यदि इनकेस माइग्रेट इन भएको छ होइन, त्यो सिटीमा चाहिँ आएको छ अथवा त्यो प्लेसमा चाहिँ आएको छ भने त्यति बेला चाहिँ के गर्ने, फेरि माइग्रेसन इनलाई चाहिँ एमआइएन इन गरेर चाहिँ यसरी यो फर्मुलालाई अझै एक्सटेन्ड गर्न सकिन्छ। ठिक छ। अहिले हाम्रो कन्टेक्स्टमा चाहिँ यो डेथ र माइग्रेसन इन चाहिँ छैन, सो त्यसलाई हामीले रिमुभ गरिदियौँ। यदि हामीलाई चाहियो भने हामीले एड गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले राखिराख्नु पऱ्यो दिमागमा। ठिक छ। न 1 प्लस रेट दिएको छ 4% अपन 100, टाइम हामीलाई दिएको छ 1 है। So we can easily calculate 100, 104 upon 100. So 2 cancelled, 104 and 2 zeros. So this is the population, sorry, and minus 100, यहाँ बिर्सिनु भएन है, 100 minus 100. So this is the population of this city, sorry, of the village after 1 year. एक वर्ष पछाडिको चाहिँ भिलेजको चाहिँ पपुलेसन यति हुन आउँदो रहेछ, ठिक छ। Now similarly let's see question number B. Question number B मा चाहिँ के दिएको छ है त, let's see है। अब if nobody, कोही पनि, if nobody migrated in the second year, second इयरमा चाहिँ कोही पनि माइग्रेट भएन, what would be the population of the village after 2 years? अब फर्स्ट इयरमा त 100जना माइग्रेट भइसक्यो, तर सेकेन्ड इयरमा चाहिँ कोही पनि माइग्रेट भएन भने 2 वर्ष पछाडिको पपुलेसन कति हुन्छ भनेर सोद्धा चाहिँ। सो now हामीले चाहिँ रियलाइज गर्नुपर्ने कुरा के हो त भन्दाखेरि यो क्वेसनमा सिम्पली हामीले टाइमको ठाउँमा 2 राख्नु मिल्दैन है। यसमा चाहिँ हामीले सिम्पली टाइमको ठाउँमा 2 राख्यो भने डिफ्रेन्ट एन्सर आउँछ। सो यसमा चाहिँ हाम्रो पपुलेसन 10,300 भइसकेको छ है। सो टाइमको ठाउँमा चाहिँ सरी 10,300 चाहिँ हाम्रो पपुलेसन भइरहेछ। यो 300मा चाहिँ 100जना माइग्रेटेड भएको हो नि त होइन। त्यो भइसकेपछि डाइरेक्टली टाइम टी राख्यो भने यो 100जना चाहिँ एकाउन्टेबल हुँदैन, फेरि त्यसमा काउन्ट हुँदैन होइन। यो त 10,400मा चाहिँ अनि त्यस पछाडि पपुलेसन ग्रो भएको जस्तो देखिन्छ। सो त्यो कारणले चाहिँ हामीले डाइरेक्टली 2 राख्दैनौँ। हाम्रो लागि अब यो कन्डिसनमा चाहिँ एक वर्षको हामीले क्यालकुलेट गरिसक्यो, अब नेक्स्ट इयरको क्यालकुलेट गर्दा भइहाल्यो। सो फेरि टाइम के गर्न सकिन्छ यसलाई चाहिँ एक वर्ष अगाडिको चाहिँ यो भइहाल्यो, 2 वर्षको बनाउनको लागि फेरि टाइम चाहिँ 1 इयर्स राख्ने है। अनि पपुलेसन चाहिँ 10,300, यो चाहिँ पपुलेसन राख्यो भने now rate हाम्रो सेम नै दिएको छ, रेट दिएको छ 4%। यसलाई चाहिँ अब हामीले फर्मुलामा राखेर क्यालकुलेट गर्न सक्छौँ। And there is no migration, so यो पार्ट चाहिँ हामीले एड गर्नु परेन होइन, सिम्पली फर्मुला राखिदियो भने पुगिहाल्यो। PT equals to, यसलाई हामी P2 लेख्दा पनि भयो है। सो 2 वर्षको लागि हो, P2 or PT whatever you like. P 1 plus R upon 100 times T. अब हाम्रो P कति छ, 10,300, 10,300, 1 प्लस are हाम्रो छ 4%, 4 अपन 100। अब T 1, किन? किनकि फर्स्ट इयरमा चाहिँ हाम्रो हेर्नु है त राम्रो छ है, फर्स्ट इयरमा चाहिँ हाम्रो 10,000 थियो, यस पछाडि एक वर्ष पछाडि हाम्रो पपुलेसन 10,300 भयो। फेरि अब नेक्स्ट इयरमा चाहिँ यो सेकेन्ड इयरमा चाहिँ यसबाट कति पपुलेसन आउँछ भनेर चाहिँ क्यालकुलेट गर्नुपर्ने छ होइन। सो एकपटक एक वर्ष 2 वर्ष, इनिसियलभन्दा 2 वर्ष पछाडिको पपुलेसन हामीलाई क्यालकुलेट गर्न भनेर सोधेको त हो नि होइन। सो हामीले यसलाई चाहिँ क्यालकुलेट गर्न सक्छौँ। न 10,300 multiply by 104 upon 100, so cancel out. So let me use my calculator. 103 multiplied by 104, so this will be equals to 10,712. So this will be the population after 2 years. अब यसलाई therefore the population after 2 years will be 10,712. यसरी चाहिँ हामीले लेख्न सकिन्छ, ठिक छ। यस्तै यता पनि लेख्न सकिन्छ है। So you write by yourself. Similarly third क्वेसनमा चाहिँ if nobody migrated in the first year, what would be the difference in population growth in 2 years? यदि फर्स्ट इयरमा पनि कोही पनि माइग्रेट भएको थिएन भने, यदि फर्स्ट इयरमा पनि कोही पनि माइग्रेट भएको थिएन भने 2 वर्षको चाहिँ पपुलेसनमा चाहिँ के डिफ्रेन्स हुन्थ्यो त भनेर सोधेको छ। सो हामीले सिम्पली यसलाई अब यसलाई के गर्नु पर्यो त, नाउ अब चाहिँ हामीले सी चाहिँ अथवा टी चाहिँ 2 इयर्स राखेर क्यालकुलेट गर्न सक्छौँ। त्यस पछाडि 2 इयर्स पछाडिको पपुलेसन चाहिँ फाइनल पपुलेसन चाहिँ आउँछ।
है। सो अगेन अब पी फाइनल भनौँ, यसलाई यसमा चाहिँ माइग्रेट भएको छैन। सो पिएफ मैले पी फाइनल भने। ल पी let's पहिला पहिला चाहिँ गिभन लेखौँ है त, के के छ गिभन कुराहरू। सो पी छ 10,000, टी छ 2 इयर्स र रेट छ 4% होइन। Now P final हामीले क्यालकुलेट गर्नु पऱ्यो भने P 1 plus R upon 100 times T, यो भनेको 10,000 1 plus 4 upon 100 को स्क्वायर हुने भयो। Now let me use my calculator, म डाइरेक्टली क्यालकुलेट गर्नु पाइहाल्छ हामीले होइन। So 10,000 multiplied by bracket 1 plus or 1.04 bracket power 2, so 10,816। यति चाहिँ हाम्रो पपुलेसन आउँदो रहेछ। यदि 100 people had not migrated, 100 जना चाहिँ मान्छे चाहिँ माइग्रेट भएको थिएन भने 10,816 आउँदो रहेछ। Let's see question again. अब फेरि हाम्रो क्वेसनले के सोधेको छ, if nobody migrated in the first year what would be the difference in population growth in 2 years. So population ग्रोथमा चाहिँ कति डिफरेन्स आउँथ्यो त? सो माइग्रेट हुँदाखेरि चाहिँ 10,712 जना चाहिँ हाम्रो माइग्रेट भए पछाडिको यो 2 इयर्सको चाहिँ पपुलेसन यति हो। यदि माइग्रेट हुँदैन थियो भने, माइग्रेट नभएको भए हाम्रो 10,816 आउँदो रहेछ। So what would be the difference in population? So the difference in population is equals to, अब डिफरेन्स चाहिँ के भयो त, 10,816 minus 10,712। So यसलाई सबट्र्याक्ट गऱ्यो भने will get 104। So this is our required answer. अब यो क्वेसन चाहिँ एकदमै इजी छ। हामीले क्वेसनमा यो फर्मुला चाहिँ याद गऱ्यो भने it will be very easy to solve this question होइन। सो यसलाई चाहिँ हामीले सजिलै सल्भ गर्न सक्छौँ। The population of the city before 3 years was 25 lakh. The annual population growth rate of the city is 5%. 1 year ago, 74,000 people migrated to other places. है, migrated to other places and 1,000 died due to disease. So अब पपुलेसन चाहिँ एउटा सिटीको पपुलेसन चाहिँ रहेछ 25 लाख होइन। त्यस्तै अनि एनुअल ग्रोथ रेट चाहिँ सिटीको 5% रहेछ, एनुअल ग्रोथ रेट रहेछ 5%। अनि एक वर्ष अगाडि चाहिँ just 1 year ago 74,000 people migrated to other places and 1,000 died due to diseases. What is the annual compound growth भनेको छ है त। सो एनुअल पपुलेसन ग्रोथ चाहिँ के हो भनेर सोधेको छ हामीलाई। ओके, let's see. अब यसलाई चाहिँ हामीले सिम्पली एउटा चाहिँ नम्बर लाइन बनाएर बुझौँ न त होइन। सो यो 3 इयर्स अगाडि, यो 2 इयर्स अगाडि, यो 1 इयर्स अगाडि र यो अहिलेको प्रेजेन्ट है त। सो 3 वर्ष अगाडि चाहिँ यहाँको पपुलेसन रहेछ 25 लाख, सरी 25 लाख। अब 2 वर्षमा चाहिँ कन्सट्यान्ट 5%को रेटले डिक्रिज भयो। यहाँ आइपुग्दाखेरि चाहिँ 74,000 पिपुलहरू चाहिँ माइग्रेट भयो, प्लस अनि 1,000 पिपुलहरू चाहिँ के भयो, उनीहरूको डेथ भयो। Okay, now what is the rate of annual compound growth भनेको छ। रेट अफ एनुअल कम्पाउन्ड ग्रोथको चाहिँ डेफिनेसन हामीलाई सोधिरहेछ भन्यो भने we simply know the rate of annual compound growth Represents the average rate of growth over a period of time. Average, sorry, annual compound growth भनेको चाहिँ के हो त भन्दाखेरि rate of growth over a period of time. कुनै पनि टाइम पिरियडकोमा चाहिँ बिचमा चाहिँ भएको रेट अफ ग्रोथलाई नै हामीले एभरेज रेट अफ ग्रोथ भन्छौँ है त। Sorry, average annual compound growth भन्छौँ। न so you have to remember this definition. Similarly, next क्वेसनमा हामीलाई सोधेको छ, find the population of the city before 2 years. So 2 वर्ष अगाडिको है, एकचोटि नम्बर लाइनमा हेरौँ। सो अहिलेको प्रेजेन्ट चाहिँ टाइम यो हो भने 2 वर्ष अगाडिको चाहिँ पपुलेसन ग्रोथ चाहिँ कति थियो भनेर सोधेको छ है। सो यहाँबाट हामीलाई हाम्रो प्रेजेन्ट पपुलेसन हामीलाई थाहा छैन होइन, बट 2 वर्ष अगाडिको पपुलेसन चाहिँ बिफोर 2 इयर्स भनेपछि 2 वर्ष अगाडिको पपुलेसन भनेको यहाँको पपुलेसन भनेको लास्ट पपुलेसनबाट एक वर्ष अगाडिको पपुलेसन हामीले क्यालकुलेट गर्नु पर्यो है। सो अब यसको लागि चाहिँ यो त past 3 years, before 3 years हो होइन, यो चाहिँ बिफोर 3 इयर्स हो। यहाँबाट आउँदाखेरि यहाँ आउँदाखेरि बिफोर 2 इयर्स हुन्छ। सो वान इयर, यो वान इयरको टाइममा चाहिँ पपुलेसन चाहिँ कति ग्रो भयो भनेर हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। न sorry, okay, so question number बीमा चाहिँ नाउ अब इनिसियल पपुलेसन हामीले 3 इयर्स अगाडिको चाहिँ पपुलेसनलाई इनिसियल पपुलेसन अथवा पी मात्रै मान्यो है। सो it was 25 lakh. त्यस पछाडि टाइम हाम्रो छ 1 इयर्स, रेट हामीलाई दिएको छ 5%। Now before 2 इयर्सको पपुलेसन चाहिँ let's type B2 है। बिफोर 2 इयर्सको B2 गऱ्यो भने now our population will be P 1 plus R upon 100 times T. So यो फर्मुला चाहिँ हामीले युज गऱ्यो भने now simply we calculate, हामी चाहिँ 25 lakh 1 plus 5 upon 100 times T. So यो यसको एलसिएम हुन्छ 100। So 100, 101 चाहिँ 100 plus 5, we can simply write, यसलाई म डाइरेक्टली 105 लेखिदिएँ, 105। So 2 lakh 25, sorry, 25 lakh times हाम्रो टाइम छ 1। सो यसलाई चाहिँ क्यालकुलेट गर्दाखेरि 25 1 2 1 2 3 multiply by 105 upon 100, 0 0 cancel. Now so it will be 2625000. So this will be our population. Now let's see question number C. Compare the present population and population before 3 years. So यो गर्नुभन्दा अगाडि चाहिँ क्वेसन नम्बर सीमा के भनेको छ त भन्दाखेरि, सो फेरि एकचोटि नम्बर लाइन डाइरेक्ट ड्र गरौँ। सो यो चाहिँ 3 इयर्स अगाडिको र यो प्रेजेन्ट पपुलेसन हामीले 2 इयर्स अगाडि र 2 इयर्स अगाडिको पपुलेसन चाहिँ भर्खरै हामीले क्यालकुलेट गऱ्यो होइन। सो 2 इयर्स अगाडिको पपुलेसन चाहिँ 26,25,000 थियो। So this population will be 26,25,000 है। अब हामीलाई के निकाल्नुपर्छ? Present population. अब यहाँनिर चाहिँ के भएको छ त भन्दाखेरि, सो एक वर्ष अगाडि चाहिँ है, क्वेसनले के भनेको छ हामीलाई, एक वर्ष अगाडि चाहिँ ठ्याक्क 74,000 पिपुलहरू माइग्रेट भएको छ एन्ड 1000 पिपुलहरू चाहिँ के भएको छ? डेथ भएको छ है त। सो यो पपुलेसन चाहिँ अब यहाँ के हुने भयो? 74,000 पिपुलहरू चाहिँ माइग्रेट भयो, माइनस 1000 पिपुलहरूको चाहिँ डेथ भयो भने न यसलाई अब हामीले B1 मान्यो भने चाहिँ है, यसको चाहिँ के हुने भयो? ओके, यसको चाहिँ भ्यालु, अब यसको बिचको टाइम चाहिँ कति हुने भयो? 1 इयर्स हुने भयो। फेरि यसको बिचको टाइम हुने भयो 1 इयर्स। अब now directly हामीले यसमा चाहिँ 2 इयर्स राखेर क्यालकुलेट गरिदियो भने चाहिँ फेरि यो पपुलेसन चाहिँ एकाउन्टेबल हुँदैन अनि यो चाहिँ काउन्ट हुँदैन। त्यो भएको भएर हामीले फर्स्टमा एक वर्ष अगाडि पपुलेसन कति थियो अनि त्यसको अनुसार रेट फेरि कति चेन्ज भयो भनेर चाहिँ दुईपटक यसरी क्यालकुलेट गर्नुपर्ने हुने भयो होइन। So let's do that. फर्स्टमा चाहिँ गिभन कुराहरू चाहिँ लेखौँ, यसलाई चाहिँ साइडमा लगाइदिउँ। Okay, so given are P population B2 हामीले क्यालकुलेट गराएछ है। यो पपुलेसन, यहाँको पपुलेसन चाहिँ B2 भयो। So it will be 26,25,000। Now हामीलाई रेट अलरेडी दिएको छ। सो हाम्रो रेट चाहिँ कन्सट्यान्ट छ 5%को है, 5%। र हाम्रो टाइम दिएको छ 1 इयर्स है, अर 1 इयर। Now अब यसलाई हामीले के गर्नु पर्यो? फर्स्टमा हामीले PB1 निकाल्नु पर्यो। सो PB1 को लागि फर्मुला छ P 1 plus R upon 100 times T है। सो अब P कति हाम्रो लागि, P भनेको चाहिँ हाम्रो PB2 हो हैन। सो हाम्रो लागि P भनेको त यो वर्षको चाहिँ यो जुन पपुलेसन छ त्यसको आधारमा हामीले B1 calculate गर्ने हो। So that will be 26,25,000 1 plus 5 by 100 को पावर, सरी, अब टाइम चाहिँ छ 1 इयर्स हैन। So this will be equals to, यसलाई डाइरेक्टली हामीले क्यालकुलेटर चाहिँ युज गर्न सक्छौँ है। सो अझै यसमा चाहिँ के पनि छुट्यो भन्दाखेरि, सो यसमा चाहिँ के पनि छुट्यो भन्दाखेरि यो पपुलेसन पनि के भइरहेछ, डिक्रिज भइरहेछ। सो PB1 मा आउँदाखेरि त्यो माइग्रेसन भएको मान्छेहरू र डेथ भएको मान्छेहरूलाई पनि घटाइदिनु पर्यो। सो 74,000, यसलाई चाहिँ फर्मुलाकै फर्ममा लेखौँ, एम आउट माइनस डी है, एम आउट माइनस डी गऱ्यो भने this will be 74,000 minus 1,000। So यसलाई क्यालकुलेट गऱ्यो भने now we can clearly, okay, this will be equals to 26,81,250। So अब हाम्रो के आयो, PB1 चाहिँ हाम्रो यो इयरको चाहिँ, यसलाई हटाइदिउँ, यहाँको चाहिँ यो PB1 को यहाँको चाहिँ पपुलेसन चाहिँ हामीले क्यालकुलेट गर्यो 26,81,250 50। अब यो पपुलेसनमा चाहिँ यो पपुलेसन चाहिँ इन्क्लुडेड छैन। सो now अब प्रेजेन्ट पपुलेसन चाहिँ हामीले डाइरेक्टली क्यालकुलेट गर्न सक्छौँ। त्यसको लागि चाहिँ अब प्रेजेन्टलाई let's say then present पपुलेसनको लागि चाहिँ let's say P present. So यसको लागि फर्मुला छ PB1 1 plus R upon 100 power T। Now यो हाम्रो PB1 को भ्यालु छ 2681250 1 प्लस are छ 5% अपन 100। अब टाइम हाम्रो सधैँ 1 छ है त। सो फेरि यसलाई अब डाइरेक्टली हामी क्यालकुलेटरबाटै चाहिँ सल्भ गर्छौँ। This will be okay 26, sorry 28,15,313। So this will be our present population. न हामीलाई क्वेसनले चाहिँ के सोधेको छ एक्चुअली? सो क्वेसनले सोधेको छ compare the present population and population before 3 years. So population before 3 years भनेको हाम्रो कति हो, यहाँ हेरौँ है त। सो पपुलेसन बिफोर 3 इयर्स भनेको हाम्रो 25 लाख हो है। सो प्रेजेन्ट पपुलेसन हामीले भर्खरै कति क्यालकुलेट गर्यो? प्रेजेन्ट पपुलेसन हामीले यति क्यालकुलेट गर्यो। So the difference will be equals to यो present population P minus initial population P होइन त। सो प्रेजेन्ट पपुलेसन हाम्रो छ 28,15,313 minus population चाहिँ इनिसियल पपुलेसन छ 25 lakh. So this will be equals to 3,15,300, sorry, 313. So this will be the difference between the population. Now let's move on to next question. So the next question says in 2077 BS, 2077 BS मा चाहिँ there were 1000 students. यहाँ चाहिँ कतिजना स्टुडेन्ट थिए? 1000 students in a school. A rule that a group of 100 students should bring 10 new students है। Group of 100 students should bring 10 new students. यो कुरा चाहिँ इम्पोर्टेन्ट छ है, याद गर्नुपर्छ है त। For enrollment was imposed to increase the number of students. So एउटा स्कुलमा चाहिँ 1000जना विद्यार्थीहरू थिए अरे, अनि त्यसपछि हरेक वर्ष चाहिँ त्यो नम्बर अफ स्टुडेन्ट्सलाई इन्क्रिज गर्नको लागि एउटा चाहिँ के रुल बनाइयो त भन्दाखेरि हरेक 100जना विद्यार्थीले 10जना चाहिँ नयाँ विद्यार्थीहरू चाहिँ के गर्नु पर्यो, लिएर आउनु पर्ने भयो। ठिक छ। सो हरेक 100 students should bring 10 new students होइन। सो ग्रुप अफ 100 स्टुडेन्ट्सले 10 न्यू स्टुडेन्ट्सहरू चाहिँ ल्याउनु पर्यो। So let's write A B C. What was the rate of annual growth of the students? अब rate of annual growth of students चाहिँ कति हो त? सो क्वेसन थोरै ट्रिकी चाहिँ गरेको छ, बट एकदम भेरी भेरी इजी। अलिकति मात्रै लजिक लगाउने हो भने चाहिँ this is a very good question. So यो क्वेसन सल्भ गर्नुभन्दा पहिला एउटा लजिकल कुरा चाहिँ गरौँ है त। सो if म्याथमेटिक्समा चाहिँ let's say म्याथकै कुरा गरौँ न होइन, म्याथमेटिक्समा चाहिँ 100 मार्क्सको इक्जाम हुन्छ है, र 100 मार्क्सको इक्जाम हुन्छ र you score 90, let's say 90 out of 100, 100मा चाहिँ 90 लिएर आउनुहुन्छ भने what would be the percent? Percent कति हुन्छ? मार्क्सको चाहिँ पर्सेन्ट कति आउँछ? How do you calculate? 90 होइन, 90 out of 100. So this will be into 100% होइन। So this will be 90% हो। यसरी हामीले पर्सेन्टेज क्यालकुलेट गरिराखेको हो नि त होइन। यदि कसैले चाहिँ 10 मात्रै लिएर आयो भने 100मा, so 10 out of 100 will be कति हुन्छ? यो भनेको मल्टिप्लाइड बाई 100 गरिदियो भने this will be equals to 10%. So यही कुरा चाहिँ हाम्रो यो क्वेसनले चाहिँ हामीलाई घुमाएर भनेको छ है। सो के भनेको रहेछ फेरि एकचोटि अब क्लियरली यति कुरा चाहिँ कन्सिडर गरेर हेरौँ है त। So a group of 100 students should bring 10 new students. 100जना, हरेक 100जनाले कतिजना विद्यार्थी ल्याउनु पर्यो? 10जना। सो रेट चाहिँ के हुने भयो त? हरेक 100जनामा 10जनाले चाहिँ नयाँ स्टुडेन्ट ल्यायो भने त्यसको पर्सेन्टेज रेट भनेर त हाम्रो पर्सेन्टेजमा निकाल्ने त हामीले। सो हाम्रो के आयो त? 10% चाहिँ हाम्रो रेट आउँदो रहेछ। सो यही कुरालाई चाहिँ हामीले सिम्पली ल्याङ्ग्वेजमा चाहिँ लेख्नु पर्यो। Now let's write solution first. Solution, so given लेखिदिउँ। गिभन चाहिँ के छ हामीलाई? पी दिएको छ 1000, ठिक छ। अब रेट हामीलाई दिएको छैन, सो हामीले रेट क्यालकुलेट गर्नुपर्ने छ। So let's write A here the annual sorry rate of annual growth, rate of annual growth will be 10 upon 100 into 100. So this will be cancelled, this will be equals to 10 यसरी चाहिँ हामीले रेट अफ एनुअल ग्रोथ चाहिँ क्यालकुलेट गर्न सक्छौँ। Now next question is, what was the number of students in the school in 2079 BS? 2079मा हामीलाई 2077को चाहिँ पपुलेसन दिएको छ, 2079मा चाहिँ कति हुन्छ भनेर सोधेको छ। It is a very easy question. यसलाई हामीले सिम्पली फर्मुला मात्रै राखिदियो भने यसको भ्यालु हामीले सिम्पली क्यालकुलेट गर्न सकिन्छ। Okay, so question number B, हामीलाई रेट थाहा भइसक्यो, ठिक छ, पपुलेसन हामीलाई थाहा भइसक्यो। So what would be the now P हामीलाई थाहा छ 1000, रेट हामीलाई थाहा छ 10%, हामीले भर्खर क्यालकुलेट गरिसक्यो। Now we have to consider time. अब let's draw time line. यहाँ छ 2077, यहाँ छ 2078, यहाँ छ 2079। सो 2078देखि एक वर्ष, दुई वर्ष, सी। सो टाइम कति रहेछ? We have given time of 2 years, ठिक छ। अब then the population in 2079 was, let's try 2079, P 1 plus R upon 100 times T. So P is 1000, 1 plus R is 10 upon 100 को power 2. This will be 0 0 cancel. So 1000 into 121 upon 100. So यो 121 भनेको 11 को स्क्वायर है। This will be 10, 10 plus 1 11, 11 को स्क्वायर 121. So यो 0 0 cancel, this will be 1210. This will be the population in year 2079. Similarly, third question ले सोधेको छ, will the total number of students of the school be 1600 in 2082? 2082 BS मा चाहिँ पपुलेसन चाहिँ 1600 पुग्छ कि पुग्दैन भनेर सोधेको छ। Justify with the calculation. So let's see question number C मा है त। सो इनिसियल पपुलेसन छ 1000, रेट छ 10%। Now time कति छ? Now see, हामीलाई क्वेसनमा चाहिँ हामीलाई इनिसियली 2077 को पपुलेसन दिएको छ है, 1000 भनेर 2077 को पपुलेसन दिएको छ भने now we have to find it in 2082. So 2082 सम्म हैन, 2077 देखि 82 सम्मको चाहिँ टाइम कति हुन्छ? सो 77, 78, 79, 80, 81, 82, यो इन्टरभल हो नि त। 1 2 3 4 5। यदि एन्ड अफ the 82 भनेको भए, end of the year 2082 भनेको भए चाहिँ यो 83 सम्म पुग्थ्यो, किनकि एन्ड अफ 82 भनेको बिगिनिङ अफ 83 हो नि त। सो यदि एन्ड अफ the 82 भनेको भए यो 6 सम्म पुग्थ्यो यहाँनिर है, बट हामीलाई अहिले 82 सम्म मात्रै भनेको छ। सो हाम्रो टाइम कति हुने भयो त? 5 years. So now let's calculate the population. P 2082 equals to P 1 plus R upon 100 times T. So this will be 1000 1 plus 10 by 100 power 5. This will be 1000. यो भनेको into 11 by 10 को power 5. Let's see with calculator. This will be equals to 1. So directly calculate गर्दाखेरि 1611 आउँदो रहेछ। नाउ हामीलाई के सोधेको छ क्वेसनले? 1600सँग इक्वल हुन्छ कि हुँदैन? यो 1600 भन्दा बढी आयो, सो 1600 पुग्छ कि पुग्दैन भन्दाखेरि 1600 त पुगिसक्यो नि त। सो यसलाई एप्रोक्सिमेटली 1600 मान्यो भने पनि, so what was the question? See, will the total students number of students of this school be 1600 in 2082? So obviously 1600 त हुँदो रहेछ। So the answer will be yes, the number of Student will reach 1600 in 2082. यसरी चाहिँ हामीले क्वेसनहरूलाई सल्भ गर्न सक्छौँ। Now this much for the population part. Population ग्रोथको पार्टमा चाहिँ हामीले यति नै गऱ्यौँ है। So if you have any doubts, you can clearly ask with us in Instagram or on WhatsApp, or हामीलाई कमेन्ट गरेर पनि क्वेसनहरू सोध्न सक्नुहुन्छ। And keep sharing this video, like share गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला एन्ड कमेन्ट गरिदिनु होला, हामीलाई मोटिभेट गरिदिनु होला। Thank you.